कोशी प्रदेशका मुख्यमन्त्री केदार कार्की पद छोड्ने पक्षमा देखिँदैनन्। सत्तारूढ दलहरू जसरी पनि कार्कीलाई मुख्यमन्त्रीबाट हटाएर नयाँ मुख्यमन्त्री बनाउने पक्षमा लागिरहेका छन्। गत असोज 27 गते संविधानको धारा 168 को उपधारा 5 बमोजिम मुख्यमन्त्री नियुक्त भएर कार्तिक 1 गते उहाँले विश्वासको मत लिनुभएको थियो। तत्कालीन गठबन्धनको निर्णय विपरीत कार्कीले कांग्रेस पार्टीबाट विद्रोह गर्दै कांग्रेसका 8 र नेकपा एमालेका 39 जना सांसदको मतसहित मुख्यमन्त्री नियुक्त हुनुभएको थियो। यति बेला गठबन्धन फेरिएको छ। मुख्यमन्त्रीलाई विश्वासको मत दिने प्रदेशसभाको सबैभन्दा ठूलो दल नेकपा एमाले सरकारलाई दिएको समर्थन फिर्ता लिइसकेको छ। अहिले एमाले, माओवादी केन्द्र लगायतका दलहरूको सत्ता गठबन्धन छ। उनीहरू मुख्यमन्त्रीले राजीनामा दिनुपर्ने भनी दबाव बढाइरहेका छन्। मुख्यमन्त्री कार्की भने प्रदेशसभामा चार चारवटा सरकार असफल भएपछि आफू संविधानको धारा 168(5) बमोजिम नियुक्त भएको भन्दै सरकार छोड्नुपर्ने बाध्यात्मक अवस्था नरहेको जिकिर गरिरहनु भएको छ।
मैले इच्छा गरेर मैले चाहेर रहने कुरा होइन। त्यस कारणले गर्दाखेरि के भने अनि समर्थन पनि के हो भने यो समर्थन चाहिँ एक्लो समर्थनको सरकार हो। एक्लो समर्थन भनेको मतलब तिमी पुर्याएर ल्याउन सक्छौ बहुमत भने एकजनाले कसैले बहुमत पुर्याएर लिएर आएर मध्यावधि रोक भनेर चाहिँ त्यो दिएको अधिकार प्रयोग गरेको धारा 168(5) को। त्यस कारणले यहाँ समर्थन विमर्थन होइन, समर्थन भइसक्यो। अब समर्थन भित्र गरिसकेर अनि बाहिर आएर मैले गरिनँ भनेर त्यस्तो कहाँ हुन्छ? त्यो सकियो सकियो।
मुख्यमन्त्री कार्की अल्पमतमा रहेको र बहुमत पक्ष नयाँ सत्ता गठबन्धनमा भएकाले यति बेला एमाले आफ्नो नेतृत्वमा सरकार गठनको तयारी गरिरहेको छ। तर मुख्यमन्त्रीले राजीनामा नदिँदा गठबन्धनलाई अघि बढ्न संवैधानिक विवाद आउने हो कि भन्ने डरमा छ। जबरजस्ती हटाउन खोजे मुख्यमन्त्रीले प्रदेशसभा भङ्ग गर्ने हो कि भन्ने डर गठबन्धनमा देखिन्छ। नेकपा एमालेका संसदीय दलका नेता हिक्मत कार्की प्रदेशसभाबाट अर्को सरकार बन्ने विकल्प भएकाले प्रदेशसभा भङ्ग गर्न नसक्ने बताउनुहुन्छ।
कसैले भङ्ग गरेर भङ्ग हुने ठाउँमा पनि छैन। केदार कार्कीजीलाई विश्वासको मत र समर्थन दिएका हामी 52 जनाले फिर्ता लियौँ। हाम्रो प्रदेश सभा 93 जनाको छ, 47को बहुमत छ, 52ले हामीले फिर्ता लिइसक्यौँ। अरू केही साथीहरू थपिँदै हुनुहुन्छ फिर्ता लिने। अनि फिर्ता लिइसकेपछि उहाँले त बहुमत गुमाउनु भयो। त्यसो हुँदाखेरि नेपाली काङ्ग्रेसको जो मान्छेहरूले बोल्दै हुनुहुन्छ मिडियामा, त्यो कुरा उहाँहरूले बुझेर बोल्नु भएको छ कि त विश्वासको मत दिनुपर्छ कि बाटो छोडिदिनुपर्छ।
दलहरूको आआफ्ना दबावका बीच संविधानविद डाक्टर चन्द्रकान्त ज्ञवालीले मुख्यमन्त्री कार्कीले विश्वासको मत लिनुपर्ने बताउनुहुन्छ। ज्ञवालीले 2 वर्षसम्म अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गरेको अवस्थामा दलहरूले विश्वासको मत फिर्ता गर्नुले उनीहरूमाथि संवैधानिक नैतिकताको प्रश्न उठेको बताउनुहुन्छ।
2 वर्षमा अविश्वास प्रस्ताव ल्याउन पाइन्न भनेर संविधानले परिकल्पना गर्दा गर्दै विश्वासको मत दिने जुन दलहरू हुनुहुन्छ उहाँहरूले चाहिँ मैले विश्वासको मत दिन सक्दिनँ भनेर विथड्र गर्ने त्यो चाहिँ जुन काम गर्नु त्यो चाहिँ गम्भीर रूपमा संवैधानिक नैतिकताको प्रश्न उहाँहरूमाथि पनि उठ्छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले गत फागुन 21 गते नेपाली कांग्रेस सहितको सत्तारूढ गठबन्धन तोडेर नेकपा एमाले राष्ट्रिय स्वतन्त्र पार्टी सहितको नयाँ समीकरण बनाएसँगै कोशी प्रदेशमा सरकार गठनमा समस्या देखिएको हो। कोशीमा जस्तो विवाद अन्य प्रदेशमा देखिँदैन। अन्य प्रदेशमा भने संघीय समीकरण अनुसार सरकार गठन भए पनि मन्त्रालय बाँडफाँडमा समस्या देखिन्छ। News desk, GNN television, Lalitpur.